हेलो हेलो, नमस्ते नमस्ते। आज हामी चुम्लिङ होटेलमा छौँ, गोर्खाको यो चुम्लुमी गाउँपालिकाको चुम्लिङ होटेलमा। चुम्लिङ होटेलका मालिक लाप्साङ दाईसँग छौँ आज हामी। यो म कस्तो ठाउँमा आएको छु भने पहिला पढ्ने बेलामा सुनेका थियौँ हामीले, 4-5 भाइको एउटै बुढी हुन्छ होइन, 4-5 भाइको एउटै बुढी भएर घरमा बसेका हुन्छन् भनेर। तर म त्यो ठाउँमा आएको छु जहाँ मैले अहिले आफ्नै आँखाले देखिरहेको छु। अनि दाइ के छ, ठिक छ दाइ?
ठिक छ, सबै आरामै छ अहिले।
ठिक छ है दाइ, होटल चलिरहेछ है?
होटल अब ठिकै ठिकै चलाइरहेछ।
अहिले टुरिस्ट समय हो, यो चाहिँ सिजन हो।
हजुर,
यो सिजनमा चाहिँ एकदम कमाइ राम्रो हुन्छ दाइको। अहिले यहाँ होटल पनि फुलफिल छ होइन, मजाले। यो यदि कोही आउनुभयो भने यो ठाउँमा यो टाँसीदेले होटल सम्झिनु होला।
टासी देले होटल हो।
यसमा हरेक सेवा सुविधा छ, फ्री वाइफाई, तातो पानी, चिसो पानी सबै सुविधा छ। तपाईँ आउन सक्नुहुनेछ। र म दाइले एउटा सानो प्रश्न सोध्छु है दाइ।
हजुर हुन्छ।
जस्तै यो 4-5 भाइको एउटै बुढी हुनुको कारण के हो दाइ, किन यस्तो गरेको रहेछ दाइ?
अब यो हाम्रो पहिलाको चलन नै यस्तै रहेछ कि, किनभने अब दाजुभाइ तिनवटा चारवटा भयो भने अब जेठो दाइले त अब बिहा त गर्नैपर्छ।
हजुर।
अनि अब कान्छाले र जेठोले चाहिँ पाउने, जुन बिचकोहरूले चाहिँ नि अब जग्गा नपाउने भयो कि, खेत आफ्नो भाग चाहिँ नपाउने भयो कि, भाग पाउने त पाउँछ, अब थोरै मात्रै पाउने कि, सानो एक किस्ता मात्रै पाउने।
ए अँ अँ
त्यस कारणले अनि बाउआमाले के भन्छ भने तपाईँहरू मिलेर बस एउटै बुढीमा, तिमीहरू तिन भाइ अब मिलेर बस्यो भने राम्रो हुन्छ।
अँ
अब जग्गा नि अब खेतीपाती जग्गा पनि धेरै छैन, अंश भर्नु पनि पर्दैन, अब नाम चाहिँ सबैको नाममै हुन्छ तपाईँहरूको।
ए ए अँ
अब जुन अब बुढी भएपछि अब दाजुभाइ तिनवटा भएपछि बुढी गरेर चारवटा हुन्छ होइन, तिन भाइको नाममा चाहिँ अब जग्गा त तिन भाइको नाममा हुन्छ।
चारवटा।
अनि त्यस कारणले जग्गा खेतीपाती भर्नु नि पर्दैन भनेर अनि सँगै मिलेर बस भन्छ कि।
अनि जस्तै सुरुमा जेठोले बिहा गर्छ है दाइ, जेठोले बिहा गरिसकेपछि त्योभन्दा पछिको भाइले मान्ने भयो त?
हजुर मान्छ, अब मान्नै पर्छ नि, अब के गर्ने।
यदि नमानेपछि के हुन्छ?
अब
म जस्तै योसँग बस्दिनँ, म योसँग बिहा गर्दिनँ, म अर्कै बिहा गर्छु भन्न मिल्दैन?
मिल्ने त मिल्छ, त्यही पनि अब फेरि अंश धेरै पाउँदैन नि त।
ए
अंश अब थोरै उसको भाग मात्रै पाउँछ कि, सानो किस्ता मात्रै पाउँछ कि,
ए सानो भाग पायो। अनि
त्यो मात्रै पाउँछ। अब त्यो भएको कारणले अब कोही अब बाध्यताले नि मिलेर नि बस्नुपर्ने हुन्छ कि, त्यसो हुन्छ।
ए यो हेर्नुहोस्, यति यो पीडा भन्ने कि यो विडम्बना भन्ने कि है। जस्तै जेठो दाइले बिहे गरिसकेपछि त कान्छो भाइ एकदम सानो हुन्छ, त्यो कान्छो भाइले पनि त्यो भाउजू भन्ने मान्छेलाई बुढी भनेर बस्नुपर्ने, यो कस्तो विडम्बना हो या के हो, यो आफै बुझ्नुहोस् होइन। अब त्यसैले अहिले पनि यो प्रथा चलिरहेको छ, अहिले अलिअलि न्यून छ, न अहिले अलिक कम भयो होइन?
अब पहिला त अब अहिलेसम्म त अब पहिला पहिला त्यस्तै अब चलि नै छ। अहिले चाहिँ अब सबै अब अलिअलि पढ्दै पढ्दै गएपछि अब सबै बुझ्दै गयो नि त होइन। बुझ्दै गएपछि अब अझै पनि बाउआमाले त सँगै नै बस भन्छ कि, सक्दोसम्म तपाईँहरू मिलेरै बस, केही अंश भर्नु पर्दैन, मिलेरै बस भन्छ।
ए
अब त्यो कारणले गर्दा अब कोही कोही अलिकति अब बुझ्दै गएपछि अनि त्यस कारणले अब म चाहिँ बस्दैन भन्छ कि, अब मेरो भाग जति पाउँछ त्यति मात्रै देऊ, अब म आफै छुट्टै बस्छु भन्ने नि हुन्छ कि।
ए
अहिले चाहिँ अब अलिकति अब ठाउँ अञ्चलले अब अलिकति अब हटाइसक्यो, अहिले हटाइसक्यो भन न है।
ए कम छ, कम भइसक्यो। ए
अब
अहिले अब सबै मान्छे प्राय पढे लेखेका मान्छे भए, सहर बजार धाए, अर्को गरे, बुझे, त्यो गर्दाखेरि ए हामीले गर्नुहुन्न है भन्ने बुझे, त्यो भइसकेपछि अहिले एकदम कम छ।
हजुर,
पछिल्लो जेनेरेसनमा एकदम कम छ। अघिल्लो जेनेरेसनका अझै 2-4 जना 8-10 जना मान्छे गाउँमा देखिएका छन्। यो प्रथा अहिले नै जारी छ, तर अहिले अझै अलिक कम भएको छ यो प्रथा। यो गोर्खा जिल्लामा पनि यो प्रथा रहेछ, आएर देखियो, बुझियो। र यता कोही के भन्नुहुन्छ दाइ, यता आउने कोही घुम्न आउने मान्छेलाई के भन्न चाहनुहुन्छ?
अब मेरो घर चाहिँ चुम्लिङ हो।
हजुर।
पहिला त मेरो चुम्चे हो, अहिले यहाँ चुम्लिङमा सारेर यहाँ होटल थापेर बसेको हो।
चुम्चे त
चुम्लुरी गाउँपालिका वडा नम्बर 6 चुम्लिङ।
हजुर,
मेरो होटलको नाम चाहिँ टासी देले होटल हो।
टाँसीदेले होटेल।
अब दाजुभाइ दिदीबहिनीहरू यसो मलाई यस होटलमा सम्झेर आउनु होला।
के के छ सेवा सुविधा, के के छ दाइ यसमा?
अब सेवा सुविधा त अब त्यही हो, अब होटलको लाइनमा त अब त्यस्तै हो। अब खाना दाल भात, अब त्यही त हो नि। अब दाल भातहरू नेपालीहरूले दाल भात, वाइफाई फ्री छ, तातो पानी चिसो पानी नेपाली चाहिँ फ्री छ।
वाइफाई फ्री छ होइन दाइ? तातो पानी, चिसो पानी एकदम
अब खैरेले चाहिँ त अब लिनुपर्ने हुन्छ अलिअलि, नेपालीहरूले चाहिँ सबैले फ्री छ।
लिनु पऱ्यो, लिनु पऱ्यो एकदम।
एकदम ठिक छ, आउनु होला, सम्झिनु होला, बस्नु होला। हस्, धन्यवाद।